राष्ट्रपति रामचन्द्र पौडेलले देशको दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व आवश्यक भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रजत जयन्ती तथा नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव समारोहको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सबैको अधिकार स्थापितका लागि दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि देशमा राजनीतिक स्थायित्व आवश्यक भएको बताउनु भएको हो। राज्यले सबै जाति तथा समुदायलाई विश्वासमा लिएर समावेशी शासन प्रणालीलाई व्यवहारमा उतार्न सके मात्रै राजनीतिक स्थायित्व सम्भव हुने उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले सबै जाति, भाषा, संस्कृति र समुदायको समान पहुँच, समान अवसर र समान सम्मान अपरिहार्य रहेको र संविधानको निर्दिष्ट रहेको लक्ष्य पनि यही भएको धारणा राख्नुभयो। राष्ट्रपति पौडेलले आदिवासी ज्ञान प्रणालीहरू केवल परम्परामा सीमित नभई सांस्कृतिक पहिचान, वातावरणीय संरक्षण र दिगो विकासका आधारस्तम्भ पनि भएको बताउनुभयो।
नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक राष्ट्र हो। हाम्रो राष्ट्रिय गानले व्यक्त गरे झैँ नेपाल सयौं थुङ्गाका फूलहरू मिलेर बनेको सुन्दर फुलबारी हो। यस फुलबारीलाई अझ सुन्दर, समुन्नत र सन्तुलित बनाउन सबै जात जाति, भाषा, संस्कृति, समुदायको समान पहुँच, समान अवसर र समान सम्मान अपरिहार्य हुन्छ। हाम्रो संविधानले निर्दिष्ट गरेको लक्ष्य पनि यही हो। देशको दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व अत्यन्त आवश्यक छ। राज्यले सबै जाति तथा समुदायलाई विश्वासमा लिएर समावेशी शासन प्रणालीलाई व्यवहारमा उतारेपछि नै राजनीतिक स्थायित्व सम्भव हुने हो भन्ने हामीले बिर्सनुहुन्न। यस परिप्रेक्ष्यमा देशको ठूलो सङ्ख्या ओगटेको नेपालका आदिवासी जनजाति समुदायको विकास र उत्थानको लागि सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मार्फत विभिन्न जातिलाई आदिवासी जनजातिको रूपमा सूचीकृत गर्दै समावेशी राज्य निर्माणका लागि कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। आदिवासी जनजाति समुदायको भाषा, लिपि, संस्कृति, परम्परा, मूल्य मान्यता, ज्ञान प्रणाली र धार्मिक विश्वासहरू केवल सांस्कृतिक सम्पदा मात्र होइनन्, ती नेपालको राष्ट्रिय पहिचानका अमूल्य आधारहरू हुन्। तसर्थ यिनको संरक्षण, सम्वर्धन र समुचित विकासका लागि राज्यले नीतिगत, संस्थागत र संरचनागत रूपमा थप प्रभावकारी भूमिका निर्वाह गर्नु आवश्यक छ भन्ने म ठान्छु। आदिवासी ज्ञान प्रणालीहरू केवल परम्परामा सीमित छैनन्। यी सांस्कृतिक पहिचान, वातावरणीय संरक्षण र दिगो विकासका आधार स्तम्भ पनि हुन्। नेपालका विभिन्न सूचीकृत आदिवासी जनजातिसँग सम्बन्धित परम्परागत भाषा, ज्ञान, कृषि प्रणाली, कला, भाषा, संस्कृति, विश्वदृष्टि तथा आध्यात्मिक अभ्याससम्म फैलिएको आदिवासी ज्ञान र बुद्धि एक जीवित राष्ट्रिय भण्डार हो, जसले हाम्रो समाजलाई सहअस्तित्व, सहिष्णुता र समृद्धितर्फ मार्गनिर्देशन गरिरहेको छ।
उहाँले सम्मेलनले आदिवासी ज्ञानलाई बौद्धिक र नीतिगत बहसको मूलधारमा स्थापित गर्न महत्त्वपूर्ण योगदान पुर्याउने आशा व्यक्त गर्नुभयो।